नमस्कार। खै त वीरगञ्जवासीहरूको जोस जाँगर देखिँदैन नि त। नमस्कार। यो हो नि त आजको हाम्रो मुख्य अतिथिज्यू, अन्य गण्यमान्य व्यक्तित्वहरू जो यहाँ विराजमान हुनुहुन्छ र सबभन्दा महत्त्वपूर्ण त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वीरगञ्जवासीहरू, दिदीबहिनी, दाजुभाइहरू, यहाँहरू सबैलाई फेरि पनि नमस्कार। वीरगञ्ज आउन पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ, किनकि वीरगञ्ज कार्यक्रमकै हिसाबले चाहिँ नि म त्यति आउन पाएको छैन, तर चलचित्रको छायाङ्कनको दौरानमा चाहिँ नि म धेरै पटक आएको छु। पहिलोचोटि कमसेकम 25-26 वर्ष अगाडि एउटा चलचित्रको छायाङ्कन गर्न म यहाँ आएको थिएँ र पछिल्लोचोटि मलाई लाग्छ राजनीति भन्ने चलचित्र मैले यही घन्टाघरमा गरेको थिएँ। तपाईँहरूलाई सम्झना छ कि छैन? को कोलाई सम्झना होला पनि, होइन? र हरेकचोटि वीरगञ्ज आउँदाखेरि यहाँहरूसँग बिताएको पल जहिले पनि मेरो मन मस्तिष्कमा रहिरहन्छ। र योचोटि मलाई विशेष खुसी लाग्नुको कारण किनभने अत्यन्त पृथक कार्यक्रम लिएर म यहाँहरू समक्ष कलाकारहरू हामी सबैजना उपस्थित भएका छौँ। यो सप्तरङ्ग कार्यक्रम हो र प्रदेश नम्बर 2 मा आज हामी उपस्थित भएका छौँ। प्रदेश नम्बर 1 को कार्यक्रम हामीले सम्पन्न गरेका छौँ र प्रदेश नम्बर 2 ले जुन रङको प्रतिनिधित्व गर्छ त्यो सम्पूर्ण नेपाल र नेपालीहरूको लागि असाध्यै महत्त्वपूर्ण रङ हो। त्यसैले यहाँहरू एउटा महत्त्वपूर्ण प्रदेशमा हुनुहुन्छ र हरेक प्रदेशको आफ्नो आफ्नै रङ हुन्छ र आफ्नो आफ्नो रङको विशेषता पनि हुन्छ। त्यही अनुकूल चाहिँ नि प्रदेश नम्बर 2 को रङको पनि आफ्नै विशेषता छ। र यहाँहरूसँग यसरी प्रत्यक्ष उपस्थित भएर एउटा सद्भावको सन्देश, एउटा एकताको सन्देश, एउटा हामी सबैजना नेपाली हौँ, हामी सबैजनालाई नेपालीपनको डोरीले बाँधेको छ। हाम्रो पृष्ठभूमि अलग अलग हुनसक्छ, हाम्रो वेशभूषा अलग हुनसक्छ, हाम्रो भाषा अलग हुनसक्छ, हाम्रो धर्म पनि अलग हुनसक्छ, हाम्रो खानपिन अलग हुनसक्छ, तर हाम्रो मन चाहिँ नि सबैको नेपाली हो। र त्यो नेपालीपनको मनलाई हामी सबैले प्रगाढ पार्नुपर्छ, त्यसलाई सबैभन्दा गाढा रङ बनाउनुपर्छ, हो कि होइन? र सप्तरङ्गको मूल उद्देश्य नै यही हो। हामी सातै प्रदेशमा जाँदैछौँ र हामी कलाकारको लागि प्रत्येक व्यक्ति जो हिमालमा रहनुहुन्छ, तराईमा रहनुहुन्छ, पूर्व रहनुहुन्छ, पश्चिम रहनुहुन्छ, सबैलाई चाहिँ नि हामी आफ्नो कलाको प्रतिबिम्ब सम्झिन्छौँ। हाम्रो भावनाहरू चाहिँ यहाँहरू समक्ष पस्किन चाहन्छौँ, किनकि हाम्रो भावनाले साझा बोली बोलेको हुन्छ। र आज हामी यहाँहरूको समक्ष यसरी उपस्थित भएका छौँ। हामीले यहाँ समक्ष मनोरञ्जन कार्यक्रमहरू प्रस्तुत गर्नेछौँ। यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ। हामी नाच्छौँ कि नाच्दैनौँ? आज नाच्छौँ, नाच्ने हो सबैजना। ल, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। नेपाल र नेपालीपनलाई चाहिँ नि सदैव प्रगाढ बनाइरहनुहोस्, बलियो बनाइरहनुहोस्। त्यो जिम्मा यहाँहरूको, हामीहरूको, हामी सबैको हो। र जति पनि अतिथिहरू आइदिनु भयो उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मुख्यमन्त्रीजीलाई विशेष गरिकन धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको सहयोग र सद्भाव बिना सायद यो कार्यक्रम सम्पन्न हुँदैन थियो होला। जसले पनि सपोर्ट गर्नुभएको छ उहाँहरू सबैलाई पनि हृदयदेखि धन्यवाद छ। Thank you, धन्यवाद।
धेरै धेरै धन्यवाद। उपचारका लागि काठमाडौँ हुनुहुन्छ, त्यही भएर उहाँको बुबा आमालाई अब यो टिभीएसको स्कुटर हामी प्रदान गर्दैछौँ। एनके शरदजीलाई माथि आइदिनका लागि म आग्रह गर्छु। एनकेजी स्कुटरको साँचो दिनुहोला र राजेश हमालज्यूले यो प्रदान गर्नुहुनेछ। साथमा प्रमुख अतिथिज्यू त भइहाल्नुभयो। पर्दा जगदम्बा टिभीएस स्कुटर मुस्कान खातुनका लागि र मुस्कान खातुनको मुहारमा मुस्कान फेरि ल्याउन सकियोस्। एकचोटि जोरदार ताली शुभ आशिष स्वरूप छिट्टो निको हुनुहोला भनेर शीघ्र स्वास्थ्य लाभको कामना सहित बजाइदिनका लागि आग्रह गर्छु। हामीले मनदेखि चाह्यौँ भने त्यो कुरा पुग्छ पनि, हुन्छ पनि। धेरै धेरै धन्यवाद। अबका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। हजुर एकछिन यी उभिँदै पनि फरक पर्दैन। राजेश हमालज्यू हाम्रो महानायकज्यूले केही शब्दहरू हामी माझ राख्नुहुनेछ, त्यसपछि प्रमुख अतिथिज्यूले आफ्ना कुराहरू राख्नुहुनेछ। मैले यहाँलाई माइक यहीँ नै प्रदान गरेँ।
उत्साहित गर्न उपस्थित हुनुभएका तमाम जनसमुदाय, सुरक्षाकर्मी, राजसेवक र सबभन्दा अन्तिम र कहिल्यै नछुट्ने सञ्चारकर्मीहरूलाई मेरो धेरै धेरै धन्यवाद।
प्रदेश नम्बर 2 का माननीय मुख्यमन्त्री लालबाबु राउत गद्दीज्यूलाई। के बालक, के युवा, के वृद्ध वृद्धा, सबैमाझ उत्तिकै लोकप्रिय महानायक राजेश हमाल। मैले आदरणीय व्यक्तित्व राजेश हमालज्यूलाई आसन ग्रहणका लागि आग्रह गरेँ। अब कलाकारहरूलाई प्रमुख अतिथिज्यूलाई साथ दिनका लागि पानसमा दीप प्रज्वलनका लागि म आग्रह गर्छु।
दीप बनोस् यो हाम्रो जीवन, हो दीप बनोस् यो हाम्रो जीवन, यात्री बाटो देखाउनलाई दीप।
निर्देशक रामानन्द लाल कर्णज्यूलाई पनि आग्रह गर्छु। र जितु नेपाल मुन्द्रे भनेपछि कसले चिन्दैन? हामी सबैलाई हँसाएर खुसी बनाउनुहुन्छ, कतिपय रोग निको पारिदिनुहुन्छ। यस हिसाबमा म जितु नेपाललाई डाक्टर जितु नेपाल भन्ने गर्छु। अबका लागि अर्को नाम, नेपाली गीत सङ्गीतको चम्किलो नाम सुगम पोखरेल। सबै किसिमका गीतमा उत्तिकै सशक्त रूपमा आवाज भर्न सक्ने, सशक्त आवाज अनि सङ्गीत गर्न सक्ने, लेख्न सक्ने, सबै हिसाबबाट आफूलाई परख्न सक्ने गीत सङ्गीतमा सुगम पोखरेल। र अबको नाम हो नेपाली गीत सङ्गीतमा अहिलेको समयमा सर्वाधिक बढी रुचाइएको नाम, सर्वाधिक बढी बज्ने नाम, सर्वाधिक बढी सुनिएको नाम मेलिना राई। चलचित्रका गीत हुन्, चाहे सुगम सङ्गीत हुन्, चाहे लोकगीत नै किन नहुन्, मेलिनाजीको स्वर हामी सुन्छौँ, सबै गीतमा उत्तिकै मिलेको छ। अबको नाम नेपाली पप गीत सङ्गीतमा अथवा भनौँ सबै किसिमकै गीतमा उत्तिकै हिट अनि फिट पनि र आफूलाई सोही रूपमा प्रस्तुत गर्ने गायक सङ्गीतकार हिमाल सागर। हिमालजीको आफ्नै किसिमको स्टाइल छ। अब एकैछिनपछि पर्फर्मेन्स हेरेपछि यहाँहरू आफैले थाहा पाउनुहुन्छ। र अब म नाम लिँदैछु सप्तरङ्गको अर्को एउटा चम्किलो रङ, पछिल्लो समय निकै चर्चामा आएको यो नाम र चम्किरहेको गाढा रूपको रङ गलबन्दीको कुरा कसलाई थाहा छैन? हामी सबैलाई थाहा छ। गलबन्दी च्यातिए पनि उहाँ निकै खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। प्रकाश सपोत र पहिलोचोटि प्रदेश नम्बर 2 को बिर्गन्ज उहाँ आउनु भएको छ। प्रकाशजीको कुरा मैले गरेँ। र अब नेपाल आइडल सिजन 2 हामी सबैको भोट र मत प्राप्त गरेर विजयी युवा ढुकढुकी रवि ओड। अब नेपाल प्रहरीका कलाकारहरूलाई म आमन्त्रण गर्छु। पूर्णिमा श्रेष्ठ, आइसु कार्की, राजु आले, किशोर तामाङ, उहाँहरूको नृत्य अहिले हामी